ल, कस्ट भोल्युम प्रफिट एनालिसिस भन्ने च्याप्टर हो। 10 मार्क्सको इक्जाममा आयो है। यसको चाहिँ मैले योभन्दा अगाडि चार पाँचवटा क्वेसनहरू गरेको छु। फर्मुला मैले पठाइदिएको छु। फर्मुलाको त्यहाँ मेरो क्लासरुममा एक्सेल सिट पनि छ फर्मुलाको, त्यो हेर्दा पनि हुन्छ है। गुगल क्लासमा भिडियो त छैनन् त्यहाँ प्रायः, अब मैले हाल्न पाएको छैन। जुन दिन पढाएँ त्यसै दिन यो वाट्सएपमा चाहिँ हालिरहेको छ मैले पढाएको भिडियोहरू, अब अहिले पनि हालिदिउँला होइन। त्यो क्लासरुममा चाहिँ यो यसमा अलि भिडियो अरू च्याप्टरको त सबै छ, यो च्याप्टरको चाहिँ भिडियो छैन कि जस्तो लाग्छ होइन। अब यो भिडियो हेर्नुपर्ने च्याप्टर होइन, फर्मुला हेरेर धमाधम गर्नुपर्ने च्याप्टर हो यो होइन। त्यो भएको हुनाले मैले क्वेसनलाई सुरु गरेँ। श्री गणेशाय नमः। ल है त।
सर, कहाँदेखि के सुरु गरेको पनि थाहा छैन, कति बेला क्लास भएको, के पढाउन आँट्नु भएको पनि सर बुझेको छैन सर, के हो यो?
ल। ल। A manufacturing company produce and sold alpha for RS 200 720 per unit.
Hello sir.
के भन्यो भन्दाखेरि सेलिङ प्राइस दियो है, कुरो बुझिहाल। यो जे जे दिएको छ त्यसलाई मजाले पहिला लेखिहाल्ने।
सर, मेरो साउन्ड आएको छैन।
के के दिएको छ? Selling Price per unit, SELLING, selling price.
Hello, excuse me sir.
यो अक्षर मेरो राम्रो यसमा हुँदैन, म भर्खर सिकार हुँ यसको लागि। यसको लागि म भर्खर सिकार हुँ यो पेन ट्याबको लागि। यो पढाउनै पर्ने अवस्था आयो यसमा, नत्र म त बोर्डमै मजा मान्ने पुरानो मान्छे, बुढो मान्छे भए भएर मैले बोर्डमै मजा मान्छु। अब यो यसमा पनि प्र्याक्टिस गरौँ भन्ने कुरो आयो। त्यो भएको हुनाले यसमा पनि यो
राम्रो पढाइ।
Hello sir. Sir, मेरो आवाज आएको छैन हजुरलाई?
ल, selling price per unit के नबोल है, म अहिले केही सुन्नेवाला छैन। STTU selling price per unit कति दिएको छ? 720 है, कुरो बुझिहाल। सेलिङ प्राइस पर युनिट कति दिएको छ?
सर, अस्तिको क्वेसन पनि थियो नि त हो।
720। के भयो? क्वेसन के गरेर आयो?
सर, अस्तिको एउटा आएको थिएन सर, त्यो एकचोटि त्यो हेरिदिन्छु सुरुमा होइन।
को बोलेर आयो यो सबैलाई?
सर, म आदर्श बोलेको।
कस्तो म्यानेजमेन्ट हो त, किन इग्नोर गरेको छ? बोलेको सरले रिप्लाई दिनु भएन। मैले सुनेको छैन साथी, मैले सुनेको छैन। म्यानेजमेन्ट त एकदम राम्रो, टकाटक, दुईचोटि पढाइदिने म्यानेजमेन्ट, आफ्नो काम नबनी दुईचोटि तिनचोटि चारचोटिसम्म नबुझेसम्म सिकाइदिने म्यानेजमेन्ट।
सर, हामीले बोलेको साउन्ड आएको छैन?
अरूले यहाँ भिडियो हेर उहाँ भिडियो हेर भन्छन्, ठकठाक गर्छन्, घर पठाइदिन्छन्। म तिनचोटि चारचोटि नबुझेसम्म पाँचचोटि भयो भने पढाइदिन्छु। यस्तो मजाको म्यानेजमेन्ट, म्यानेजमेन्टको नो कम्प्लेन। विश्वविद्यालयमा पढाउने प्रोफेसर, अब त्यो दुई चार अलिअलि पढेर आएको होइन, अलिअलि सिकेर आएको, सिकारो पनि होइन। म्यानेजमेन्ट एकदम टकाटक। मैले यहाँ यो मेरो साउन्ड कम भयो, भोल्युम कम भएर रहेछ। भेरी पोर म्यानेजमेन्ट।
हेलो सर, सुनियो साउन्ड अब?
अब टाइम नै हुन्न यति बेला पढ्ने, कति बेला नि? 6 बजीदेखि पढाएको हो त, डेढ घन्टा पढाएर एउटा क्लास यो पनि गरिहालौँ भनेर हो नि।
सर
म्यानेजमेन्ट कमजोरी छैन नि।
होइन सर, त्यही त बुझिएन क्या सर। हामी शनिबार त सर हामी थिएनौँ नि त, अनि यो छुटेको टाइम पनि हेर्ने हुँदैन, अब कति बेला हेर्ने सर भन्न खोजेको क्या।
नो कमजोरी म्यानेजमेन्ट। ल एकैछिन, अब कम्प्लिट सुनौँ, कम्प्लेन सुनौँ
ल एकैछिन, अब कम्प्लेन भ्याउँदैन है, त्यो भएर मेरो साउन्ड त्यो उ भएर रहेछ, त्यही भएर मैले सुनेन। म त्यसैले ल भन के।
ए सरी सर। सर सुनिस न।
अँ।
सर, यो कस्ट प्रफिट एन्ड उ त्यसको सर त्यो एउटा क्वेसन हेर्दैछु सर, त्यो मार्जिन सेफ्टीवाला र एउटा मिलेको थिएन, त्यो हेर्दैछु सुरुमा मलाई होइन।
अँ, हो।
अनि अघि के पढाएको थियो त्यसको समरी चाहिँ भन्दैछ नि त, के पढाएको थियो अनि त्यो चिजलाई अब कभर गर्नु।
तिमीले त त्यो भिडियो हेर न, भिडियो हेर न यार, सबै भिडियो हालिसकेको छ, हेर त त्यहाँ वाट्सएपमा।
सर, कति बेला हेर्ने त भिडियो?
अहिलेको प्रोसेस अब त्यो त तिमीले टाइम मिलाउनु पऱ्यो नि, पढ्ने टाइम होइन नि, भिडियो हेर्ने टाइम मिलाउने, साँझ हेर्ने, राति हेर्ने, बिहान हेर्ने, सेभ गरेर राख्ने, जतिखेर मन लाग्यो त्यतिखेर हेर्ने, जतिखेर टाइम भयो। अब त्यो च्याप्टर पढाउनु त म कहाँ सक्छु भन त? त्यो च्याप्टर डेढ घन्टा लगाएर पढाएको छु अघि नै, दुईवटा भिडियो छन् त्यसको, हेर त ल।
यसरी बोल्न थाल्यो भने त हेर त 7:40 भइहाल्यो।
त्यही त भएको त सर।
हेर न, अब तिमीहरू भन्छौ म्यानेजमेन्ट भन्छौ, अब 7:40 भइहाल्यो। म अलिकति यताउता गर्दा ढिलो भइहाल्यो। 7:20 25 25मा सुरु भयो, 15 मिनट त्यत्तिकै भइहाल्यो। भिडियो हेर्ने, भिडियो अझ भिडियो भएन भने भोलि क्लास लिनु नि, त्यो दुई रिपिटेड नै हुन्छ, त्यो नयाँ कुरा केही आउँदैन, त्यही रिपिटेड हुन्छ। ल त्यसपछि के छ भन्दाखेरि म तिम्रो क्वेसनमै गर्छु, त्यो टेन्सन नमान है। अब यो सुरु गरिहालेँ, यसलाई भ्याइदिन्छु है, त्यसपछि तिम्रोमा पनि आउँछु। ल कि त तिम्रो मात्रै गर्नु पर्यो होइन। अब यसमा धेरै कुरा उ भएको भएर मैले यो क्वेसन पिकअप गरेको हो। यसो ल्याङ्ग्वेजवाला क्वेसन आउँछ बढी। फिक्स कस्ट दिएको छ है, फिक्स कस्ट तिम्रो कुरामा पनि म आउँछु। त्यो चाहिँ अब प्रोसेस कस्टिङ त अहिले मैले पढाउन सक्दैन, हेर भर्खर पढाएको हो त्यो होइन। अब त्यसमा चाहिँ हामीले इन्टर प्रोसेस प्रोफिटवाला पढाइरहेको छौँ होइन। त्यो फर्मुला सर्मुला थ्योरी सबै त्यहाँ कुरोहरू मैले भनेर त्यो मजाले त्यो एक्सेल सिट पनि म हालिदिन्छु कसरी सोल्युसन गरेको, भिडियोमा पनि सबै त्यो भर्खर वाट्सएपमा हालिसकेको छु। जतिखेर टाइम भयो आफूलाई पाएको परेको बेला हेर्ने है त। 74,000, अब जे क्लासमा पढाएको त्यही त हो नि, 880 है।
सर, यो कुन च्याप्टरको हो?
यो कस्ट भोल्युम प्रफिट एनालाइसिस वाट्सएपमा पनि मैले भनिदिएको छु अगाडि है। भ्यारिएबल कस्ट पर युनिट भिसिपियु भन्छन् सर्टकटमा, मैले सर्टकटमै लेखेँ। भ्यारिएबल कस्ट पर युनिट 350 है, कुरो बुझिहाल, 350। यहाँ के निकाल रे, के निकाल रे त बिपी है, बिपी युनिट के ए नम्बरमा के निकाल रे, बिइपी युनिट निकाल्नु पर्ने। If fix cost increase by 11,000। अब बिपी युनिटको फर्मुला त हामीलाई थाहै छ नि, छैन र भने बिपी युनिटको फर्मुला त के हो त, फिक्स कस्ट अपन के हो त, सिएमपियु हो कि होइन भन त। ल मैले भर्खर फर्मुला पनि लेखाएको छ। BEP unit break even point in unit भनेको फिक्स कस्ट अपन सिएमपियु हो। हेर फिक्स कस्ट त अब इन्क्रिज भयो भन्छ, हेर त फिक्स कस्ट के भयो, फिक्स कस्ट इन्क्रिज भनेको छ यहाँ। फिक्स कस्ट इन्क्रिज बाई कति हजारले बढ्यो रे, 11,232ले बढ्यो। अब नयाँ फिक्स कस्ट निकाल्नु पर्यो नि त, हो कि होइन? न्यू फिक्स कस्ट निकाल्नु पर्यो। न्यू फिक्स कस्ट कति छ, 74,000। यो फर्मुला बेस च्याप्टर हो, यसमा धेरै चिन्ता नमान, तिमीहरूले फर्मुला त्यो मैले पठाइदिएको छु याद गर, अनि मजाले चाहिँ हुन्छ है, यसमा चाहिँ केही गाह्रो छैन। त्यही भएर मैले यो छुटेको फिटेको टाइममा पढाइरहेको छु यसलाई। 74,880। रेगुलर क्लास लिनु त धेरै पढिसक्यो नि, अहिले हो र क्लास सुरु भएको 2 महिना हुन थाल्यो। अब मैले त छुटेकोलाई फेरि लिइरहेको छु नि, छुटेकोलाई तिमीहरू भिडियो हेरेर भनेको छैन, मैले चाहिँ मजाले पढाइरहेको छु दुईचोटि तिनचोटि। कहिलेकाहीँ त मेरो बाध्यतावश छुट्छ साँझतिर होइन, अब कहिलेकाहीँ काम विशेषले। अब आज भोलि मजाले पढाउँछु, टाइम निकाल्नु, अब टाइम त निकाल्नु पऱ्यो नि, इक्जाम आउन 15-20 दिन बाँकी छ, मेरो टाइम छैन, यो छैन ऊ छैन नभन। यदि अफिस हो भने चाहिँ छुट्टी ल्याऊ केही समयको लागि, एक हप्ता 10 दिन छुट्टी ल्याऊ न, अफिसले दिन्छ नि छुट्टी, इक्जामको बेला छुट्टी दिन्छ नि है। अब मिलाउनु त पऱ्यो है, तिमीहरूले मिलाउने हो टाइम। अब इक्जामको बेला चाहिँ, अरू बेला जे गरे पनि इक्जामको बेला चाहिँ 15-20 दिन चाहिँ मजाले टाइम मिलाउनु पऱ्यो। ल यो कति आयो जम्मा फिक्स कस्ट? 86,112। त्यो अलि अक्षर राम्रो भएन, मिलाएर बुझ है। ल ल यो कति आयो त फिक्स कस्ट कति आयो? 86,112। सिएमपियु कसरी आउँछ? सिएमपियुको पनि थाहा छ नि आइडिया। सिएमपियु भने के हो त? कुरो बुझ है, जसले जो नयाँ छौ। Selling price per unit minus variable cost per युनिटलाई घटायो भने सिएमपियु आउँछ है। सेलिङ प्राइस भनेको 720 हामीले जहिले पनि दिएको हुन्छ, माइनस भ्यारिएबल कस्ट पनि हामीलाई दिएको हुन्छ। कति दिएको हुन्छ? यहाँ आज 350 दिएको छ। 720बाट 350 घटाइदेऊ, 720बाट 350 घटाइदेऊ, कति आयो? 300 कति आयो? 70 आयो के अरे। ल अनि के गाह्रो भयो त? ल कति सजिलो रहेछ केही। अब म सुरुमा आउँ, म आजदेखि नयाँ आउँ भन्नुपर्ने अवस्था छ? ल भन त। ल म आजदेखि नयाँ आउँ सर, म त केही बुझ्न चाहन्न भन्नु अवस्था छ त? त्यो बुझ्दैन भन्ने मान्छे त हटाइदिने, म नयाँ हुँ नयाँदेखि बुझ्छु भन्ने, आजैदेखि आउँ आजदेखि बुझ्छु भन्ने, अनि पो कुरो बुझिन्छ। म त नयाँ हुँ, मसँग फर्मुला पनि छैन, फर्मुला भइहाल्यो नि, बिपी भनेको फिक्स कस्ट सिएमपियु रहेछ भन्ने बुझिहाल्यो। मसँग फर्मुला पनि छैन, आइडिया पनि छैन, थ्योरी पनि छैन, ग्राफिक पनि छैन, भिडियो पनि छैन, अडियो पनि छैन, पिडिएफ पनि छैन, केही छैन भनेर त्यो लाग्ने होइन। म आजदेखि आउँ आजदेखि बुझ्छु भन्ने, त्यसरी तयार भएर आउने। फिक्स कस्ट पनि नयाँ फिक्स कस्ट निकाल्यो, किनभने उसले के भन्यो भने फिक्स कस्ट बढिया छ भन्यो। त्यो त जसले पनि बुझ्छ, लाटो मान्छेले पनि। बढेपछि त कति भयो त? 74,000 थियो, 11,000ले बढ्यो, 86,000 भयो है। यसरी चाहिँ बुझ्नु पर्यो। ल यो कति आयो? यो कति आयो भन्दा 232.74।
यो युनिटमा आयो है, कुरो बुझिहाल। युनिटमा निकाल भनेको छ नि त। दोस्रोमा BEP in volume, BEP in volume, volume भने के हो? रुपिजमा भने हो है, कुरो बुझिहाल। यो बी नम्बरमा भोल्युम भने के हो? रुपिज, सेल्स रुपिज हो। बिइपी भोल्युम, भोल्युम भनेको के हो? रुपिज हो है। भोल्युम भनेको के हो? रुपिज हो भनेर बुझ्नु होला है। कहिलेकाहीँ इक्जाममा झुक्केला हो। रुपिज भन्ने बित्तिकै मैले के भनेको छु? Fix cost upon PV ratio निकाल्ने भने हो कि होइन? हो कि नै? ल भन त, होइन त? यदि बिइपी युनिटमा भन्यो भने चाहिँ सिएमपियुले भाग गर्नुपर्छ, बिइपी रुपिजमा भनेछ भने पिभी रेसियोले भाग गर्नुपर्छ भनेको। के पिभी रेसियो छ त? छैन। पिभी रेसियो त निकाल्नु पर्यो नि। पिभी रेसियो के हो त? पिभी रेसियो इक्वल टु के हो फर्मुला? के अरे फर्मुला सिएमपियु अपन के हो? एसपिपियु होइन त? होइन र भन त। पिभी रेसियोको फर्मुला के हो? सिएमपियु हो पनि एसपिपियु हो। ल सिएमपियु त यहाँ के भनेको छ? BEP in volume if the variable cost decrease 5। अब के कुरो बुझिहाल। अब यो माथिको वर्किङ नोट है, यो वर्किङ नोट मैले साइडमा बनाएँ, तपाईँहरू पनि साइडमा सके साइडमा बनाउनु, नत्र लास्टतिर बनाउनु होला है। यहाँ के भन्यो भने बी नम्बरले बिइपी भोल्युममा रे होइन, पिभी रेसियोको फर्मुला हामीसँग चाहियो। अब सिएमपियु त चेन्ज होला नि त, यहाँ भ्यारिएबल कस्ट के भयो अरे? BCPU variable cost per unit decrease 5, decrease by 5, decrease by 5। पहिला कति थियो भ्यारिएबल कस्ट, अब 5ले घट्यो रे। अब नयाँ भ्यारिएबल कस्ट निकाल्नु पर्यो नि त, हो कि होइन? नयाँ भ्यारिएबल कस्ट कति आयो? न्यू भिसिपियु, भिसिपियु पहिला कति थियो भ्यारिएबल कस्ट? 350 थियो, हो कि नै? अब 5 रुपियाँले घट्यो। यदि भ्यारिएबल कस्ट 5 रुपियाँले घट्ने हो भने कति होला सेल्स भनेको छ। अब सिएमपियु भनेको के हो त? सिएमपियु भने त थाहा छ नि। अब सिएमपियु भनेको के हो त? सिएमपियु भनेको के हो त? एसपिपियु माइनस भिसिपियु हो। भर्खर माथि पनि लेखेको छु, फेरि बुझेन भने दुईचोटि लेखिदिन्छु। एसपिपियु कति छ? 720 छ। अब भिसिपियु 350 लेख्ने होइन, अब त भिसिपियु चेन्ज भयो नि त। कति चेन्ज भयो? 345मा चेन्ज भयो भने 720बाट 345 घटाऊ, कति आउँछ त? 750 माइनस 300, 720 माइनस 3, अगाडि 370 आएको थियो भने 375 त होला, 5 रुपियाँ त बढ्ला नि होइन र? आउँछ। अगाडि 370 आएको थियो, 50 घटाउँदा, अब 45 घटाउँदा त बढ्ला नि त, 375 होला। ल ल कति भयो त यो? 375 divide by selling price per unit 720, कति आयो त यो? 0.521 आयो कि नै? ट्राई गर ल। फिक्स कस्ट कति छ? फिक्स कस्ट पुरानो राख्नु पऱ्यो है। कति छ यहाँ? 74,000। नयाँ फिक्स कस्ट त एक नम्बरको लागि मात्रै हो, त्यो 84 86,000 राखेको। हामीले त पुरानै राख्नु पऱ्यो नि यसमा त है। ए नम्बरको मात्र फिक्स कस्ट बढ्यो भनेको, अब यसमा त बढ्यो भनेको छैन, पुरानै राख्नु पर्यो। पिभी रेसियो भनेको 0.521। ल कति आयो त यो? 1,43,723। ल यो वर्किङ नोट हो है, वर्किङ नोट हो यो। यो भनेको यता साइडतिर मैले वर्किङ नोट बनाउने गरेको छु। तपाईँहरू पनि ठाउँ छ भने साइडतिर बनाउनु, ठाउँ छैन भने अर्को पानामा बनाउनु। यो वर्किङ नोट हो, यसरी यो वर्किङ नोट चाहिँ साइड साइडतिर बनाउनु।
पोइन्ट पछाडिको लेख्नु पर्दैन सर? पोइन्ट पछाडिको कि पर्दैन? एक समग्रमा लेख्दा हुन्छ।
त पर्छ। यसलाई 23लाई 24 बनाइदिए पनि भयो, के छ र 60 पैसा आएछ, यसलाई 23लाई 24 बनाइदियो, 1 रुपियाँ 50 पैसा भइसकेपछि 1 रुपियाँ बनाउन मिल्छ भन्ने छ।
ल हेर, ल कुरो बुझ्यो कि नै? ल भने यहाँनिर कुरो बुझ्यो कि नै त? बुझ्यो नि कुरा है। 1,43,724 राखिदियो ल, 23 पोइन्ट चान्चुन आउँछ, त्यो भनेको 24 हो। 50 पैसाभन्दा बढी भयो भने 1 रुपियाँ मान्न मिल्छ भन्ने छ खासमा अकाउन्टिङमा। ल अब हेर, अब ध्यान दियो है। अब म अहिले अलिक क्वेसनलाई अलिक तल लिएर आउँछु, त्यो अलि माथि भयो। अब तेस्रोमा के भनेको छ भने, तेस्रोमा के निकाल भनेको छ? ल हेर यहाँ तेस्रोमा के निकाल भनेको छ, तिमीहरू बुझ है। तेस्रोमा के निकाल भनेको छ? सेल्स भोल्युम इन युनिट है। म त्यही सार्छु, क्वेसन माथि गएको छ फेरि झुक्केला हो। Sales volume in units, sales volume in unit, unit भने के हो? अघिको जस्तै युनिट है। Sales volume in units, sales volume in units है। के भन्यो अरे? Required to earn after tax profit, required to earn after tax profit, यदि ट्याक्स पछिको नाफा, यो सधैँ यो क्वेसन टप मोस्ट, यो C number, B number, A number भनेको सधैँ रिपिटेड, पिभी रेसियो सधैँ निकाल्न आउँछ, यो रिक्वायर्ड सेल्स भोल्युम भन्ने सधैँ निकाल्न आउँछ, आफ्टर ट्याक्स प्रफिटवाला सधैँ निकाल्छ। यो चाहिँ यो आउट क्वेसन भने पनि भयो। यी तिनवटा पोइन्ट चाहिँ आउट, के आउट? रिक्वायर्ड सेल्स निकाल्नु पर्ने, बिइपी युनिट पर रुपिसमा निकाल्नु पर्ने र पिभी रेसियो निकाल्नु पर्ने। यो आउट क्वेसन इक्जाममा आउने। Required sales volume in unit, required after tax profit बा बी 25,200, 25 ट्याक्स कति छ भन्दाखेरि, ट्याक्स कति छ भन्दाखेरि यदि 25% ट्याक्स कमाउने हो, 25% ट्याक्स घटाएर नाफा 25,200 कमाउने हो भने कति सेल्स गर्नु पर्ला भनेको यो, यसको नाम के हो त? रिक्वायर्ड सेल्स निकाल्नु पर्ने हो भनेर बुझ्नु। जो नयाँ हुनुहुन्छ उसले आज सुन्नुभयो होला। यो रिक्वायर्ड सेल्स भन्ने आउट क्वेसन हो, आउट इक्जाममा आउट। रिक्वायर्ड सेल्स निकाल्नु पर्ने, यदि नाफा पछिको के अरे ट्याक्स पछिको नाफा 25,200 कमाउनु छ भने, यदि ट्याक्स 25% कटाएर नाफा 25,200 कमाउनु छ भने जसलाई के भन्छौँ? डिजायर प्रफिट आफ्टर ट्याक्स भन्छौँ है सर्टकटमा। यो भनेको डिजायर, हामीलाई चाहिएको नाफा कति? 25,200। Desire profit after tax, short full फर्ममा मैले गरिनँ यसलाई। ट्याक्स रेटलाई हामी टी भन्छौँ, ट्याक्स रेट टी, टी भन्छौँ। टी इक्वल टु यो 25% हो। यसलाई चाहिँ भ्यालुमा लैजानु पर्छ, 25 अपन 100 हुन्छ। 25 अपन 100 भनेको कति हुन्छ? 0.25 हुन्छ। कुरो बुझिहाल। अब हामीले रिक्वायर्ड सेल्सको फर्मुला त थाहा छ, रिक्वायर्ड सेल्सको फर्मुला थाहा छ। रिक्वायर्ड सेल्स आरइक्यू सेल्स लेख्नु सर्टकटमा मैले। रिक्वायर्ड सेल्स भनेको फर्मुला के हो त? Fix cost plus desire profit after tax divide by, formula लेखेकै हुन्छ त्यहाँ, वान माइनस टी। यो फर्मुला आउट फर्मुला हो, out question, divide by PV ratio। कुरो बुझिहाल। रिक्वायर्ड सेल्स भोल्युममा भनेको छ यहाँ, ए युनिटमा भनेको छ, सरी युनिटमा भनेपछि त सिएमपियुले भाग गर्नुपर्छ है। रुपिजमा युनिटमा भन्यो भने केले भाग गर्नुपर्छ? सिएमपियुले भाग गर्नुपर्छ। कुरा बुझ है। डिभाइड के गर्नु पर्यो? सिएमपियु गर्नु पर्यो। रिक्वायर्ड सेल्स युनिटमा भनेको छ है, माथिहरू त मैले क्वेसन पनि लेखेको छु। रिक्वायर्ड सेल्स केमा भनेको छ? युनिटमा। रिक्वायर्ड सेल्स रुपिजमा भनेछ भने पिभी रेसियोले भाग गर्नुपर्छ, फर्मुला त्यही हो। रिक्वायर्ड सेल्स रुपिजमा भनेछ भने डिभाइड बाई पिभी रेसियो गर्ने, रिक्वायर्ड सेल्स इन युनिट भनेछ भने के गर्ने? डिभाइडेड बाई सिएमपियु गर्ने। कुरो बुझिहाल। जहाँ पनि रिक्वायर्ड सेल्स युनिटमा निकाल्नु, जे पनि युनिटमा निकाल्नु पर्ने छ भने, जस्तै अघि नै बिइपी हामीले रुपिजमा निकाल्दाखेरि पिभी रेसियोले भाग गऱ्यौँ, बिइपी युनिटमा निकाल्दाखेरि सिएमपियुले भाग गऱ्यौँ। त्यसैले यहाँ रिक्वायर्ड सेल्स पनि युनिटमा निकाल्नु छ भने सिएमपियुले भाग गर्ने, रुपिजमा निकाल्नु पर्ने छ भने पिभी रेसियोले भाग गर्ने। हामीसँग सिएमपियु पनि छ, पिभी रेसियो पनि छ नि, ल फिक्स कस्ट पनि छ। ल हेर, फर्मुला त्यही बिइपीकै फर्मुला, खालि यो पार्टमा त जोडेको हो त्यहाँनिर। हेर त, फिक्स कस्ट पनि सिएमपियु त माथिसम्म लेखेकै छ नि, यो डिपिएटी र यो वान माइनस टी मात्रै चेन्ज भएको हो। आफ्टर ट्याक्स भनेपछि वान माइनस टीले भाग गर्नुपर्छ है। ल फिक्स कस्ट कति आएको थियो? 74,880, 74,880 प्लस डिजायर प्रफिट नाफा कति कमाउनु छ हामीलाई? 25,200 कमाउनु छ नाफा, डिभाइड बाई 1 माइनस टी भने ट्याक्स रेट। ट्याक्स रेट भनेको 1 माइनस 25 होइन है त्यो। 25 भने त सयमा कति हो त? 0.25 हो नि त। 25 भनेपछि, 25% भनेपछि 0.25ले भाग गर्नु पऱ्यो के अरे। ल, अब कति आयो त यो? Equal to 74,880 plus 25,200 divide by 0.75। वानबाट 0.25 घटाए 0.75 हुन्छ है। कुरो बुझिहालौँ। डिभाइड बाई सिएमपियु। सिएमपियु कति आएको थियो? सुरुको सिएमपियु हेर त कति आएको थियो? 370 आएको थियो है। कहाँ छ? माथि सुरुको वाला हेर है, 370 निकालेको छ माथि, हेरिहाल। माथि सिएमपियु चाहिँ माथि छ 370। भर्खर सार्नु भयो होला नि, सारिहाल्नु है, अल्छी नमान्नु। भिडियो हेर्छु, अडियो हेर्छु, यो हेर्छु, यो हेर्छु भन्दैन भन्नु, मजाले सार्नु। अनि पो प्र्याक्टिस हुन्छ, अनि पो होइन आइडिया बन्छ, कस्तो फर्मुला हो, के हो भन्ने आफूलाई पनि खुल्दुली आउँछ। हेर्छु भनेर पल्टेर हेरिराख्यो भने केही पनि हुँदैन, इक्जाम आइहाल्छ, हेरेको हेरिरहन्छौ। जब अहिलेदेखि प्र्याक्टिस गर्न लाग्छौ अनि कुरो मिल्छ। ल, इक्वल टु यो 74,880 भयो। यो भाग गर्दाखेरि चाहिँ 25,200 डिभाइड भाग गर्दाखेरि कति आउँछ भन्दाखेरि 33,600 आउँछ। यो होल डिभाइड बाई है, होल डिभाइड बाई सिएमपियु है। कुरो बुझिहाल, होल डिभाइड बाई सिएमपियु हो। 1,08,480 आयो, डिभाइड बाई 370 कति आयो? ल भन। यो आयो 293.818। अब यो त युनिटमा निकाल भनेको छ। अब यो एप्रोक्सिमेटली अब इक्विभ्यालेन्ट टु 293 मात्र भन्दा पनि हुन्छ। 18 भनेको अब त्यो युनिटमा प्राय नराख्दा नि हुन्छ। अब 18 पैसा मात्र भए भएर 18 युनिट, 50भन्दा बढी भए भए 294 राख्दा हुन्थ्यो। 18 भनेपछि 293 मात्र छोडिदिएको हुन्छ। ल, अब कुरो बुझिहाल। डी नम्बरमा गएँ है त। ल, यहाँसम्म के बुझिएको छैन? ल भन मलाई। ल, कसले के बुझेको छैन? ल क्वेसन गर। ल, कसले के बुझेको छैन? ल भन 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 भन, फटाफट फटाफट, टाइम छैन फेरि। मैले यहाँनिर बुझेन सर भन। ल, फर्मुला चाहिँ हेर्नु पऱ्यो है नानीहरू, फर्मुला चाहिँ हेर्नु पऱ्यो तिमीहरूले।
बुझेछ सर, बुझेछ।
बुझेको सर, बुझेको सर।
नानीहरू, फर्मुला चाहिँ हेर्नु पर्यो। फर्मुला मैले कपीको पनि त्यहाँ पाना अलिअलि माथि हेरेर कपीको पनि हालिदिएको छ। त्यहाँ वाट्सएपमा गएर त्यो भ्यू मिडिया एन्ड के भन्नेमा गयो भने तिम्रो भिडियो सिडियो सबै त्यहाँ देखिन्छ है। वाट्सएपको कुनापट्टि जाने, त्यहाँ भ्यू मिडिया एन्ड फाइल भन्नेमा जाने, त्यहाँ भिडियो फर्मुला जे जे लेखेको छ सबै त्यहीँ भेटिन्छ। अलिक मेहनत चाहिँ गर्नु पर्यो। अब मुखैन त कहाँ भेटिन्छ त? अब तिमीहरू आज आयो होइन कि त क्लासरुममा हेर्नु पर्यो, काहीँ न काहीँ त हेर्नु पर्यो, यसो सबै कुरा हेर्नु पर्यो त्यहाँ। ल ल, त्यसपछि चाहिँ अब के भन्छ है त? म यता गएँ, अब अर्कोमा गएँ है त। म कहाँ गएँ भन्दाखेरि म डी नम्बर त गरेँ क्या हो होइन, सी नम्बर गरेँ क्या अरे, अब डी नम्बरमा गएँ है त। डी नम्बरमा के भन्यो भने after tax income of sales level, after tax income निकाल है, आफ्टर ट्याक्स इन्कम निकाल रे इन्कम। अब सेल्स अघि न सेल्स निकाल्नु पर्थ्यो, आफ्टर ट्याक्स प्रफिट दिएको थियो। अब ठ्याक्क उल्टो, अब आफ्टर ट्याक्स प्रफिट दियो, हामीले सेल्स निकाल्नु पर्यो, के अरे आफ्टर ट्याक्स प्रफिट निकाल्नु पर्यो, सेल्स दियो, यो सेल्स दियो हेर, sales at sales level, at sales level sales चाहिँ दियो, ट्याक्स प्रफिट के अरे निकाल्नु पर्यो, ट्याक्स प्रफिट निकाल्नु पर्यो। सेल्स लेभल यदि 2,60,000 सेल्स गर्ने हो भने, 2,60,000 सेल्स गर्ने हो भने ट्याक्स रेट 25% ठिकै छ, ट्याक्स रेट। ल हेर त के निकाल्यो हामीलाई, के दियो यहाँ फर्मुलाले? रिक्वायर्ड सेल्स दियो के, कुरो बुझिहाल। रिक्वायर्ड सेल्स दियो, के दियो हामीलाई? रिक्वायर्ड सेल्स दियो भनेर बुझ्नु पर्यो है। कसरी बुझ्नु पर्यो त? सेल्स दियो नि त, फर्मुला त्यही फर्मुला हो माथिकै, 2,60,000 दियो, हामीलाई आफ्टर ट्याक्स प्रफिट निकाल्नुपर्छ, डिजायर प्रफिट आफ्टर ट्याक्स निकाल्नु पर्ने। रिक्वायर्ड सेल्स दियो, यो वाट थाहा छैन, ट्याक्स त दिएकै छ। टी इक्वल टु कति? 25% हो, जो भनेको हामी के लेख्छौँ यसलाई 0.25 भनेर लेख्छौँ, 0.25 भनेर लेख्छौँ, 0.25 भनेर लेख्छौँ। ल ल हेर है त, ल अब त्यही फर्मुला लगाइदेऊ, फर्मुला त्यही हो नि, रिक्वायर्ड सेल्सको फर्मुला हान्नु पर्यो। रिक्वायर्ड सेल्स इक्वल टु के हो त? रुपिजमा दिएको छ नि, आज ध्यान देऊ है, रुपिजमा दिएको छ, यो रुपिज हो नि त, यो रुपिजमा छ भने केले भाग गर्नु पर्यो? अघि नै युनिटमा भएर सिएमपीले भाग गर्यो भने रुपिजमा दियो भने पिभी रेसियोले भाग गर्नुपर्छ है। के हो त? Fix cost plus desire profit after tax divide by 1 minus T divide by केले भाग गर्नु त? पिभी रेसियोले भाग गर्नु पर्यो। किन? आज रिक्वायर्ड सेल्स रुपिजमा दिएको छ, यहाँ रुपिजमा दिएको हुनाले पिभी रेसियोले भाग गर्नुपर्छ। युनिटमा दिए भए केले भाग गर्नु पर्थ्यो? युनिटमा निकाल्नु भए सिएमपीले भाग गर्नुपर्छ। रुपिजमा निकाल्नु छ भने पिभी रेसियोले भाग गर्नुपर्छ, युनिटमा निकाल्नु छ भने के अरे सिएमपीले भाग गर्नुपर्छ। ल हेर कति दिएको छ? 2 लाख। यो रिक्वायर्ड सेल्स हामीलाई दिएकै छ, इक्वल टु फिक्स कस्ट कति हो त भन त? ल 74,880 हो है, त्यो चेन्ज भएको वाला फिक्स कस्ट होइन है, सुरुमै दिएको वाला। डिजायर प्रफिट आफ्टर ट्याक्स कति दिएको छ हामीलाई निकाल्नु पर्ने, डिपिएटी निकाल्नु पर्ने हो नि त यो त। 1 माइनस टी भनेको 1 माइनस 0.25 हो। ल ध्यान दिऊ है, ल ल ध्यान दिऊ, ल ल गर त, यो कति आयो यसो क्यालकुलेसन गरौँ है त। यो हेर है त, यहाँ यो प्लसमा चाहिँ यता माइनसमा ल्याइदियो है, नझुक्किनु है, नझुक्किनु म्याथमेटिक्समा। यो 2 लाख कति भयो त स्ट्या यो प्लसमा छ भने यता ल्याइदियो 74,000, ए डिभाइडेड पिभी रेसियो बाँकी नै छ क्यारे, डिभाइडेड पिभी रेसियो है। पिभी रेसियो त पिभी रेसियो किन लेख्ने, पिभी रेसियो दिएकै छ नि। कति हो पिभी रेसियो लेखिहालौँ, पिभी रेसियो कति हो, कति आएको थियो पिभी रेसियो? जिरो पोइन्ट कति 52 कि कति आएको थियो है?
0.5।
जिरो पोइन्ट कति आएको थियो?
521।
521।
अलिक तल गयो। ल होल डिभाइड बाई ल ल यसो गरौँ नि त, 2,60,000 यो छँदैछ, यसलाई क्रस गुणा गरिदिउँ है त। 0.521लाई क्रस गुणा गरिदिउँ, इक्वल टु 74,880 plus DPAT divide by 0.75 होइन त। ल भन त कति आयो भन त, 2,60,000 into 0.521 गर्दा कति आयो भन त मलाई।
1,35,460।
1,35,460 equal to 74,880 plus DPAT divide by 0.75। 1,35,000 नै हो कि कति आयो? कम आयो कि 33 आयो कि 35 आयो यार?
1,35। 35 सर, 35, 1,35,460।
ल त्यसलाई घटाइदियो
1,35,460, ठिक छ।
ल ठिक छ। अब यो ल कति आयो? 1,35,460 छ, यता चाहिँ 74,880 प्लसबाट माइनसमा ल्याइदियो, इक्वल टु डिपिएटी अपन यो घटाएर कति आउँछ भन त?
60,580।
हजुर?
60,580।
60,580 आयो।
हजुर।
Equal DPAT upon 0.75। ल, डिपिएटी कति आयो त? क्रस गुणा गरेर कति आउँछ?
45,435।
कति? 45,000
435।
ल, अब after tax profit, hence after tax profit is RS। अब आन्सर अलिकति फरक पर्ला, किनभने यो दशमलवलाई हामीले पुरै भ्यालु लिएनौँ, त्यही भएर थोरै फरक पर्ला है। आन्सरले चाहिँ दशमलव पुरै लिएको छ, हामीले 0.521 मात्र लियो, पछाडि पनि धेरै भ्यालु थियो होला है, त्यो भएर अलिकति फरक पर्ला है। ल, यसरी चाहिँ हामीले निकाल्नु पर्यो। ल भनौँ, अब क्यालकुलेसन चाहिँ अलि लेन्दी भयो। तर क्लास छ कि नै अब के छ अर्को?
छ सर, क्लास फाइनान्स इकोनोमिक।
आज पनि छ?
छ सर।
ल ल, आज यति गरौँ है।
फाइनेन्स नपढाए इको पढाउने भन्नुभएको, हजुरले पढाउनु न।
फेरि अझ क्लास भन्ने होला के होला? त्यहाँ फेरि सरले डिस्टर्ब गर्यो भन्नु होला, के छ त्यहाँ? लिङ्क सिङ्क आइसक्यो होला नि लिङ्क के पढाउने भनेर?
आएको छैन सर।
ल ल, यतिको क्वेसन चाहिँ एकदम मोस्ट प्रोभाबल क्वेसन है, तिमीहरूले बुझ्नुपर्ने कुरा, मोस्ट प्रोभाबल क्वेसन। यहाँ जान्नुपर्ने भनेको दुई तिनवटा चिज निकाल्न जान्नु छ कि यो च्याप्टरमा एकदम जान्नुपर्ने भनेको नम्बर एकमा जहिले पनि पिभी रेसियो निकाल्न जान्नुपर्ने, नम्बर जहिले पनि। नम्बर दुईमा जान्नुपर्ने बिइपी निकाल्न जान्नुपर्ने, यो त फिक्स नै भयो। बिइपी युनिटमा पनि निकाल्न जान्नुपर्ने, अनि बिइपी रुपिसमा पनि निकाल्न जान्नुपर्ने, एउटै कुरा भनौँ अब होइन, रुपिसमा निकाल्न जान्नुपर्ने, अनि रिक्वायर्ड सेल्स निकाल्न जान्नुपर्ने। यति हो सोध्ने सधैँ।
सर।
पिभी रेसियो निकाल्न जान्नुपर्ने। अँ, भन।
मार्जिन अफ सेफ्टी छ नि, त्यो एकचोटि निकालेर देखाइदिनुहोस् न, कुनै पनि जेको भए पनि एकचोटि।
हो, उसले भनेको कुरो हो, एमओएस पनि निकाल्नु पर्ने, मार्जिन अफ सेफ्टी। अब यो चाहिँ रियर अलिक कम आउँछ अरूभन्दा, तर कहिलेकाहीँ चाहिँ आइरहेको हुन्छ। MOS, margin of safety, MOS। ल, मार्जिन अफ सेफ्टीवाला क्वेसन गरौँ। कसले क्वेसन पठाएको छ? कसले पठाएको, कुन क्वेसन हो गर्ने, ल भन।
सर, त्यो 16को 4 र 5को भनिदिनु न।
2076 को गरौँ।
हँ?
त्यो 16को टिप्लाको 4 र 5को।
सर, ग्रुपमा पठाऊँ क्वेसन?
पठाऊ पठाऊ। के अरे?
2073 क्वेसन नम्बर 13को।
क्वेसन नम्बर 13। ल, यो त गरेकै हो जस्तो लाग्छ यार। ल, यसलाई नै गरौँ एकछिन।
4 र 5को, 4 र 5को गरिदिँदा हुन्छ सर, अरू त सजिलै छ, 4 र 5को।
ओहो, 2073। के दिएको छ? सेल्स 100 रुपियाँ भनेर दिएको छ होइन? सेल्स 100 रुपियाँ, भ्यारिएबल कस्ट 60 रुपियाँ, फिक्स कस्ट 2 लाख, निकाल्नु पर्ने बिपी के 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 भनेको छ होइन? ल ल, क्वेसन, ल मैले अर्को क्वेसन सुरु गरेँ है त्यहाँनिर। ल, 2073 क्वेसन नम्बर 13 सुरु गरेँ है त। 2073 question number 13 question आइसकेको छ तपाईँहरूको उसमा, नआएको भए सारिहालेँ। यहाँ सेलिङ प्राइस दिएको छ, यो 100 दिएको छ, भ्यारिएबल कस्ट दिएको छ, पर युनिट भ्यारिएबल कस्ट भिसिपियु दिएको छ, भिसिपियु पर युनिट भ्यारिएबल कस्ट भने भ्यारिएबल कस्ट पर युनिट हो है, 60 दिएको छ।
फिक्स कस्ट दिएको छ हामीलाई, कति दिएको छ? 2 लाख। ल ल, नम्बर 1मा के निकाल रे? बिइपी युनिटमा निकाल रे। यो त जो पनि सक्छ। फिक्स कस्ट भने सिएमपियु हो, हो कि होइन? सिएमपियु कसरी निकाल्ने त थाहा छ नि, भर्खर निकालेको छ। CMPU equal to SPPU minus भिसिपियु हो। एसपिपियु कति छ? 100 माइनस 60 भनेको कति आयो? 40 आयो। ल हेर त यहाँ फिक्स कस्ट 2 लाख आइहाल्यो, अपन सिएमपियु कति आयो भन्दाखेरि 40 आयो। कति आयो त यो? 5000 आयो। अब अरू चाहिँ सक्छौ भनेको होइन, को सक्दैन भनेको यो दुई तिन सक्छौ?
फोर र फाइभ हो सर, फोर र फाइभ, फोर र फाइभ।
सबैले सक्छौ कि गरिदिउँ, लस्करै गरिदिउँ?
लस्करै गरिदिनु न सर।
ल ल, ए नम्बरको काम त भइहाल्यो। ल बी नम्बरको काम। बी नम्बरमा के छ? बिइपी युनिट रे if variable cost decrease to 75। BEP unit निकाल्नु पर्ने है। If variable cost कति भयो भन्दाखेरि इन्क्रिज टु बढ्यो, पहिला 60 थियो, कति भयो त? 75। अब भ्यारिएबल कस्ट पर युनिट कति भयो? 75